भरमको खेतीमा पीएचडी गर्न पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। यो भनाइ हो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको। भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला भनेर केही दिन अगाडि उनले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री केपी शर्मा ओली लक्षित स्ट्याटस लेखेका थिए। उक्त स्ट्याटसपछि राजनीतिक वृत्तमा तरंग फैलियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलदेखि काठमाडौँ महानगरकै उपप्रमुख सुनिता डंगोलले खुलेरै प्रतिवाद गरे। उपप्रमुख सुनिता डंगोलले काठमाडौँमा कार्यकारीको छानबिनको रिपोर्ट लुकाएको आरोप लगाएकी थिइन्। यस्तै महासचिव पोखरेलले महानगरमा कार्यकारी जान मान्दैनन् भन्ने सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिएका थिए। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर शाहले बुदागत रूपमा खण्डन गर्दै कडा जवाफ दिएका छन्। मेयर शाहले काठमाडौँमा कार्यकारी जान मान्दैनन् भनेर भ्रम फैलाएको सरकारको कटाक्ष गरेका छन्। भरमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ भन्दै सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेर मेयर बालेनले स्ट्याटसको तेस्रो बुदामा काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवार भनाई आएको बताएका छन्। उनले भनेका छन्, सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्ने राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दंगाग्रस्त क्षेत्रमा सिडिओ जान मान्दैनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपको पनि देखाएको छ। साथै मेयर बालेनले काठमाडौँ महानगरमा कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भरमको बारेमा पनि प्रश्न पारेका छन्। शाहले लेखेको पहिलो बुँदा, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भरम। कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानूनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानूनले यही भन्छ। अहिले यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। दोस्रो बुँदा, कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भरम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 जना मध्ये 2 जनालाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टाचारलाई संरक्षण गरिराख्नु पर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर हामीले भ्रष्टाचारमा जोडेकाले हटाएका हौं। सरकारले के कारण हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उत्तिकै संख्यामा तर असल काम गरेर बसेकाहरूलाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती 2 जना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा आउँदैन थियो त? तेस्रो बुँदा हो, काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवारी भनाई। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भनेर राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दंगाग्रस्त क्षेत्रमा सिडिओ जान मान्दैनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। चौथो बुँदा हो, ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाएको भरम। स्थानीय सरकारलाई सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्त नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनेको छ। सरकारले यहीसम्म गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भरम फैलाइएको छ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीलाई लुकाइएको छ। पाँचौं मुद्दा हो, कार्यकारीको छानबिनको रिपोर्ट लुकाएको भन्ने भरम। लुकाउनलाई त हुनु पर्यो नि, होइन? रिपोर्ट बनेकै छैन, लुकाएको भन्ने भरम फैलाइन्छ। छैटौं मुद्दा हो, मन्त्रीसँग समन्वय गर्नु पर्यो। मन्त्रीसँग समन्वय गर्न भनेको के हो? पत्र लेख्ने, अधिकार संयन्त्रबाट सम्पर्क गर्ने, त्यही हो। विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौं। थप समन्वय नखोजौं, विधि र जिम्मेवारी खोजौं। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईका दुश्मन होइनौं, विकासका साझेदार हौं। हामीले गरे जति विकासका सबै काम तपाईकै कार्यकालमा भएका हुन् भनिदिउला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईको भ्रष्ट कार्यकर्ताहरूसँग झुक्दैनौं। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठूलो कुरा हो सुशासन, भ्रष्टहरू विरुद्धको लडाईँ हो। बालेन शाहले अन्तिममा भनेका छन्, सुशासनका लागि जोसँग जुध्न परे पनि तयार छु, तर सम्झौता गर्दिन। सुशासन कायम गरेरै छोड्छु। करिब 2 महिनादेखि काठमाडौँले नयाँ प्रशासनिक प्रमुख पाउन सकेको छैन। काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत पठाइदिन मेयर बालेनले सरकारलाई पत्र पठाएको झण्डै 2 महिना पूरा भइसकेको छ, तर अहिलेसम्म सरकारले नपठाएको हो। बरु सरकारले काठमाडौँमा अधिकृत नै जान मानेनन् भन्ने जवाब फर्काएको खबर बाहिरिएको थियो। यही विषयमा बालेनले फेरि स्टाटसको प्रहार गरेका हुन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।